Welcome class 12 का एकाउन्टको स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ मेरो फेरि पनि युट्युब च्यानलमा। तपाईहरुले चाहिँ मलाई धेरैले यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट के गर्ने, यो आयो भने के गर्ने भन्ने कुरा सोधेको भएर आज यसको मैले एन्सर सिट ल्याइसकेको छौँ। तपाईहरुलाई यो मध्येमा यसरी पनि आउन सक्छ, नन कन्ट्रोलिङ इन्ट्रेस्ट पनि आउन सक्छ। हजुरहरूले प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि यो टाइममा पनि आउन सक्छ है। अनर्न कमिसन वाज अन, अनि त्यसपछि अनर्न कमिसन यसरी पनि आउन सक्छ। अनि नन कन्ट्रोलिङ इन्ट्रेस्टको सोधेको भएर मैले नन कन्ट्रोलिङ इन्ट्रेस्टको गरिदिन लागेको छु। यो चिज चाहिँ तपाईँले टिकटकमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ र राम्रो तरिकाले हेर्नुहुन्छ र बिस्तारै हेर्नुहुन्छ र कम्प्लिट हेर्नुहुन्छ, अरू पनि हेर्नुहुन्छ भने चाहिँ युट्युब चाहिँ मस्ट प्रिफर है। गजबको ट्युसन सेन्टर युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर सबैभन्दा तल चाहिँ तपाईँले स्क्रोल गर्नुभयो भने एकाउन्टको फुल कोर्स देखिन्छ। हजुरले जे पढ्नु खोजेको त्यो त्यो मात्रै हेर्ने, मल्टी पढ्नु खोज्दैछ भने मल्टी मात्रै हेर्ने। तपाईँले यस्तो नहोस् जब मल्टी पढिरहेको छ अनि ठ्याक्कै साइडमा वर्कसिट देख्यो भने फेरि त्यो पनि हेर्ने, मल्टी पनि हेर्ने, त्यस्तो चाहिँ नहोस्। मल्टी पढ्दैछ भने मल्टी नसकेसम्म मल्टी नै हेर्ने। पहिलो सुरुमा ध्यान दिनु पऱ्यो मल्टी पढ्नको लागि के पढ्नुपर्छ त भन्दाखेरि ब्यालेन्स सिट पढ्नु पऱ्यो, अनि ब्यालेन्स सिट पढिसकेपछि वर्कसिट पढ्नु पऱ्यो, अनि चाहिँ मल्टीमा आउने कि एकैचोटि मल्टी पनि नआउने। पहिला ब्यालेन्स सिट हेर्ने, ब्यालेन्स सिट भनेको ट्रेडिङ, पिएल, पिएल एप्रोप्रिएसन, अनि त्यसपछि ब्यालेन्स सिटवाला। त्यसपछि जब ब्यालेन्स सिट हेर्छ अनि त्यसपछि वर्कसिट हेर्ने, अनि वर्कसिट हेरिसकेपछि ब्यालेन्स सिट हेर्ने साथै मल्टीमा आउँदा पनि केही फरक पर्दैन। वर्कसिट पनि हेरिदिने, किनभने ब्यालेन्स सिट परे परे कुराहरू वर्कसिटमा आउने हो। अनि मल्टी त्यसपछि ब्यालेन्स सिट पऱ्यो। अब यदि सिधै मल्टी जान्छ भने फेरि मल्टीले ब्यालेन्स सिटलाई हेल्प गर्छ। त्यो टाइपमा मेरो प्रिफर चाहिँ के मान्नुहुन्छ भन्दाखेरि, मान्नुहुन्छ भने पहिला गएर मेरो युट्युब च्यानलमा गएर ट्रेडिङ एकाउन्टको छुट्टै भिडियो छ, पिएल एकाउन्टको, पिएल एप्रोप्रिएसन, ब्यालेन्स सिटको सबै छुट्टै छुट्टै भिडियो छ। त्यसको फर्मेट बनाउनुहोस्, त्यसको दुई तिनवटा मैले सल्भ गरेको छ त्यो पढ्नुहोस्, त्यो फर्मेट 5-6 चोटि पढ्नुहोस्, एकचोटि लेखेर भने पनि 5-6 चोटि पढ्नुहोस्। मैले भन्नु खोजेको यसको कुरा गरेको है, यस्तोहरू चाहिँ पढ्नुहोस्। के कहाँ जान्छ भन्ने कुरा त पहिला थाहा हुनु पऱ्यो नि। ट्रेडिङ एकाउन्टमा के के जान्छ भन्ने कुरा थाहा हुनु पऱ्यो, पिएल एकाउन्टमा के के जान्छ भन्ने कुरा थाहा हुनु पऱ्यो, अनि मात्रै अलिकति सजिलो हुन्छ। अब यसैको कुरा गर्नुपर्दाखेरि यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको भएर स्टुडेन्टहरूले यो छोड्ने गर्छन्। यो केही पनि होइन खासमा भन्नुपर्दा, यो नदेखाए पनि हुन्छ देखाउनु त, हो कि होइन? यो चाहिँ नदेखाए पनि हुन्छ। यो लास्टमा गएर नेट इन्कमबाट चाहिँ हामीले कम्पनीमा चाहिँ मैले तपाईँले मानौँ 1 लाख रुपियाँ कमाएँ अरे, 1 लाख रुपियाँबाट चाहिँ 20%को दरले मेरो नेट प्रफिट फाइदा चाहिँ 1 लाख भयो, 1 लाखको 20%को दरले चाहिँ मलाई के गर्नु पऱ्यो, रिजर्भमा राख्नु पऱ्यो, भविष्यमा छुटाउनु पऱ्यो भने त्यसलाई नन कन्ट्रोलिङ भन्यो। त्यो 20% राखिदिने, देखाउने मात्रै, देखाइदिने मात्रै है। ल अब हेरौँ यसैको एनएफआरएस होइन, हामी मल्टी इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट गर्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा सेल्स लेख्नु पऱ्यो हो। यो क्वेसन स्क्रिनसट गरे पनि हुन्छ है, आफै प्र्याक्टिस गर्नको लागि। ल त्यसपछि यहाँ हेरौँ, अब पहिला सुरुमा सेल्स कति छ त भन्दाखेरि 8,91,000 सेल्स छ। सेल्समा के घटाउने, cost of goods sold. Cost of goods सोल्डमा के के पर्छ त, ट्रेडिङ एकाउन्टको पर्छ है। मैले ब्यालेन्स सिट त्यसै पढ्नु भनेको त होइन, ट्रेडिङ एकाउन्टको जति सबै कस्ट अफ गुड्स सोल्डमा पर्छ। अब कस्ट अफ गुड्स सोल्ड परेपछि फेरि ट्रेडिङलाई सजिलो हुने भयो। कस्ट अफ गुड्स सोल्डभित्र के के पर्छ त भन्दाखेरि opening stock, wages, custom duty, carriage इनवर्डहरू पर्छ। यो भरिमा के के छ भन्दाखेरि ओपनिङ स्टक छ, पर्चेस छ, वेजेस छैन, क्यारिज इनवर्डहरू केही पनि छैन। छैन भने ओपनिङ स्टक र पर्चेस गर्ने भयो, अनि क्लोजिङ स्टक चाहिँ घटाउनु पर्छ है। यता आएको क्लोजिङ स्टक यहाँ हेर्नु त, यहाँ पनि क्लोजिङ स्टक आउँछ नि। यो क्लोजिङ स्टक चाहिँ क्रेडिटमा, ट्रेडिङको क्रेडिटमा बाई क्लोजिङ स्टक भनेर राख्नुपर्ने थियो है। क्लोजिङ स्टक चाहिँ घटाउनुपर्छ। यहाँ हेर्नु त, यसमा मैले घटाइदिएको छु। क्लोजिङ स्टक घटाइसकेपछि 3 लाखमा यो जोड्ने, यो घटाउँदाखेरि 3,30,000, ए 5,30,000 आयो। 8,91,000बाट सेल्सबाट 5,30,000 घटाउँदाखेरि हाम्रो ग्रस प्रफिट चाहिँ 3,61,000 आउँछ। अब विभिन्न लेख्ने तरिका छुट्टै छुट्टै हुन्छ, मेरो तरिकाले अलिकति सम्झिने तरिकाले चाहिँ सहज हुने गरिकन है। पहिला सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउने, अनि ग्रस प्रफिट आउँछ, अफिस घटाउने, सेलिङ घटाउने, अदर इन्कम जोड्ने, अदर एक्सपेन्स घटाउने भन्ने कुरा चाहिँ मैले गरिदिएको छु। Sales cost of goods sold gross profit आयो हो, गर्ने कि आफै गर्ने। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि ग्रस प्रफिट आउँछ, तिनवटा यति सब थाहा भइहाल्यो। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउने, ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा चाहिँ less less add less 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 add less, के त लेस अफिस, त्यसपछि के त सेलिङ, त्यसपछि other other, office expenses, selling expenses, other income, other expense, त्यही गर्ने है त। अब हेरौँ अफिस एक्सपेन्सेसभित्र अफिसमा पर्ने चिजहरू स्टेसनरी रहेछ हो, यहाँ खोज्ने क्या, यहाँ खोज्ने, गरिसकेको चाहिँ टिक लाउने है त। इक्जाममा नि गर्दा गरिसक्यो, ओपनिङ स्टक गरिसक्यो नि यसलाई ठक्क टिक लाउने, पर्चेस गरिसक्यो यसलाई टिक लाउने, फर्निचर भनेको फिक्स एसेट हो, इक्विपमेन्ट भनेको फिक्स एसेट, चिन्नु जान्नु पऱ्यो है। फेरि एडभर्टाइजमेन्ट भने सेलिङ हो, स्यालेरी अफिसमा जाने भयो, स्टेसनरी अफिसमा जाने भयो, युटिलिटी अफिसमा जाने भयो। अब यिनीहरूको यहाँभरिमा अफिसमा कुनै पनि छैन त। अब यता के छ त डिप्रिसिएसन पनि अफिसतिर हालिदिने है। अफिसको इक्विपमेन्ट, अफिसमा भएको इक्विपमेन्टको डिप्रिसिएसन लाग्यो, फर्निचर बिल्डिङ यो सबैको 10% छ है। इक्विपमेन्ट पनि छुट्टै छ नि त, इक्विपमेन्टको 2 लाखको 10%, फर्निचरको 80,000को 10%। यो डिप्रिसिएसन चाहिँ खर्च हो, त्यही भएर अफिसमा चलाउनु पऱ्यो। कतिलाई आउँछ कतिलाई आउँदैन, राम्रो तरिकाले हेर्नु है त। मैले चाहिँ एकैचोटि डिप्रिसिएसन भनेर जोड्दै पनि भयो, मैले चाहिँ यसरी आएको छ। डिप्रिसिएसन फर्निचरको 10%, 80,000को 8,000, इक्विपमेन्टको 2 लाखको 20,000, 2,50,000को 25,000, यति सबै जोडेर 2,51,000 आयो। 2,51,000। अनि त्यसपछि सेलिङको मान्छेले यसमा यो घटाएर राखिहाल्छ, मैले चाहिँ गरिनँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन लेख्दा राम्रो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्दा राम्रो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र बेच्दाखेरि लाग्ने खर्च सेलिङ एक्सपेन्सेस भयो, एडभर्टाइजमेन्ट भयो, प्रमोसन भयो, कमिसन, डिस्काउन्ट सबै यहाँ जान्छ। यहाँ चाहिँ एडभर्टाइजमेन्ट रहेछ, सेल्स कमिसन रहेछ है। यहाँ खोज्ने, यहाँ खोज्ने, यहाँ यी सेल्स कमिसन एडभर्टाइजमेन्ट यहाँ छ। भइसकेकोलाई चाहिँ टक्क टक्क टिक लाउनुपर्छ है इक्जाममा, ताकि नछुटोस् र बढी नहालोस् भनेर। त्यसपछि अदर इन्कम क्रेडिट साइडतिर आउँछ है। क्रेडिट साइडतिर हेर त सबै यो लाइबिलिटिज भइहाल्यो, सेयर क्यापिटल लोन भनेको लाइबिलिटिज भइहाल्यो, सेल्स हालिहाल्यो, एकाउन्ट पेबल पनि करेन्ट लाइबिलिटिज भइहाल्यो, कमिसन अन चाहिँ अदर इन्कम 2,000। तर यहाँ रिसिभेबल छ नि, उठ्नुपर्ने बाँकी कति छ, कमाएको 2,000, अब उठ्नुपर्ने बाँकी 20,000, उठ्यो भने त भइहाल्यो 22,000। त्यही भएर इन्कम भयो एड गरिदिए है, कमिसन रिसिभेबल एड गरिदिने। यो फेरि दुई ठाउँ जान्छ एडिसनलको, अर्को भनेको हामीले यहाँ राखेका छौँ, अहिले देखाइदिइहाल्छु है त। अब त्यसपछि अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट मात्रै जान्छ। इन्ट्रेस्ट एक्सपेन्सेस हेरौँ त, यहाँ इन्ट्रेस्टको लागि छै छैन। पहिला सुरुमा क्वेसनले दिएको इन्ट्रेस्ट हेरिहाल्ने, हिडन हेर्नुभन्दा अगाडि इन्ट्रेस्ट हेरौँ। इन्ट्रेस्ट एक्सपेन्सेस 5,000 रहेछ। अब हिडन हेरौँ त, 5% लोन 1 लाख हो। हिडन इन्फर्मेसन मैले बारम्बार भनिरहेको छु, यदि अझ पनि हिडन इन्फर्मेसन बुझेको छैन भने चाहिँ मेरो युट्युब च्यानलमै गएर हिडन इन्फर्मेसन चाहिँ मस्ट हेर्नै होला। 1 लाखको 5%को लोन लिइसकेपछि अर्को ब्याज दिनु पऱ्यो, त्यो खर्च हुन्छ नि त। 1 लाखको 5% भने 5,000 तिर्नुपर्ने, तर क्वेसनले पहिल्यै तिर्दियो भनेपछि अब फेरि तिरिबस्नु पऱ्यो, परेन नि। डबल डबल कसले तिर्छ, हो कि घाटा लाग्छ लाग्दैन? लाग्छ। त्यही भएर एकचोटि मात्रै राखेँ। यदि नतिर्दिएको भए चाहिँ यो यहाँ पनि जान्थ्यो, अदर लाइबिलिटी नि त, ए के अरे करेन्ट लाइबिलिटी पनि जान्थ्यो है त। अब त्यसपछि 61,000मा यो घटाउने, यो घटाउने, यो जोड्ने, यो घटाउँदाखेरि 67,000 आउँछ। यो हेरेर मात्रै होइन, तपाईँहरूले गर्नुपर्ने है, क्यालकुलेसन गर्नु। 3,61,000 2,51,000 घटाउनु, 60,000 घटाउनु, 22,000 जोड्नु, 5,000 घटाउनु गर्दाखेरि यति आउने भयो। यसमा चाहिँ प्रोभिजन फर ट्याक्स कति पर्सेन्ट छ भन्दाखेरि हेरौँ त, प्रोभिजन फर ट्याक्स 30% छ। यसको 30% चाहिँ यहाँ गरिदिनु पऱ्यो है त। 30% गर्दाखेरि 20,800 100 आउने भयो। यसमा यो घटाउँदा 46,900। यो नेट इन्कम जब आउँछ, नेट इन्कम जब आउँछ त्यसपछि चाहिँ अब नन कन्ट्रोलिङको पालो। नेट इन्कम आइसकेपछि चाहिँ नन कन्ट्रोलिङ भनेको के हो भन्दाखेरि यसलाई डिस्ट्रिब्युसन गरिदिने कि 46,900लाई 20%को नन कन्ट्रोलिङमा रिजर्भ भनेर डिस्ट्रिब्युसन गरिदिने, अनि बाँकी भनेको सेयर होल्डरहरूलाई चाहिँ बाँकी भयो 37,520। यसको 20% यहाँ गयो भने, यति गयो भने बाँकी कति छ त, यसमा यो घटायो भने यो आइहाल्छ है। यो चाहिँ देखाइदिने मात्रै है त। यसैलाई नै डिस्ट्रिब्युसन बाँडफाँड गरेँ कि तपाईँको 1 लाख फाइदा भयो भने तपाईँको साथीलाई 50%, 20%, तपाईँको साथीलाई 20,000, अनि तपाईँलाई चाहिँ 80,000 भने जस्तै हो कि यो है। त्यसपछि अब एसेटको पालो। अनि इक्जाममा नझुकिने, लेख्दाखेरि सधैँ पनि यो मैले कुनको गरिरहेको छु, कुन कम्पनीको चाहिँ गरिरहेको छु भनेर चाहिँ लेख्नुपर्छ। यहाँ एबिसी कम्पनी लिमिटेडको रहेछ भन्ने कुरा थाहा भयो। कहिलेको रहेछ त भन्दाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट रहेछ, असार 2078 सालको रहेछ। यो त थाहा हुनु पऱ्यो नि। मैले यदि यो ब्यालेन्स हेर्ने हो भने, मैले यो हिसाब हेर्ने हो भने, यो एक यता अडिटरले हेर्ने हो भने यो कहिलेको हो भन्ने कुरा थाहा हुनुपर्छ पर्दैन। यो 78 सालको हो कि कहिलेको हो भन्ने कुरा बुकले दिएको छ भने लेख्ने, होइन भने प्रिभियस इयर भनेर लेख्ने है, नझुकिनु। अनि त्यसपछि ब्यालेन्स सिटमा पनि त्यो लेख्नु त परिहाल्यो। ब्यालेन्स सिटमा एसेट साइडमा जाने भयो हो, एसेट साइडमा जाने भयो। मैले यहाँको देखाइनँ, अब यो चाहिँ तपाईँहरूले क्वेसन सक्क स्क्रिनसट गरेर हेर्नु है त। पहिला हेर्नु पर्थ्यो एसेट साइडमा चाहिँ के के जाने भयो भन्दाखेरि प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट, फर्निचरमा लेस गर्ने डिप्रिसिएसन 8,000, अनि त्यसपछि घटाउने यसरी होइन, लेस गरेर है, मैले पहिला सिकाउँथेँ त्यसरी, आज यहाँ पुग्दैन कि भनेर गरेको थिएँ, लास्टमा बढी नै भयो। अनि त्यसपछि इक्विपमेन्टमा 2 लाख लेख्ने, अनि तलपट्टि लेस भनेर 10% भनेर 20,000 घटाएर 1,80,000 लेख्ने। ल्यान्ड एन्ड बिल्डिङमा 2,50,000 लेख्ने, तल लेस भनेर 25,000 घटाएर 2,25,000 लेख्ने। यति सबै जोड्दाखेरि 4,77,000 आउँछ। त्यसपछि इन्भेस्टमेन्ट नै पर्छ। करेन्ट एसेटमा एकाउन्ट रिसिभेबल पर्ने भयो, cash in hand, closing stock, commission, यो दुइटा भनेको एडिसनलबाट आएको। रिसिभेबल जति सबै कहाँ पर्छ त करेन्ट एसेटमा पर्छ। यो सबै जोड्दा 2,10,000 आउँछ। यो सबै जोड्दा 7,87,000 आउने भयो हो। अब के ध्यान दिनु पऱ्यो भन्दाखेरि इक्जाममा हाम्रो एसेट चाहिँ मिलिरहेको हुन्छ कतिपयको, अनि लाइबिलिटिजको चाहिँ नमिलेको केस हुन्छ है। एसेट जति आयो लाइबिलिटी त्यति आउनुपर्छ, अनि मात्रै तपाईँको 8मा 8 मार्क्स आउने भयो। हामीलाई थाहा हुने एसेट जति आयो एन्सर लाइबिलिटी पनि त्यति निकाल्न कोसिस गर्ने। लाइबिलिटी किन मिल्दैन त कतिपयको भन्दाखेरि यताको नेट इन्कम आएन, यो यसले गर्दा मिल्दैन, यो उता राख्नु पऱ्यो। अब यो 30%ले गर्दा नमिल्ने भयो, यो बिग्रियो कि यो बिग्रियो, यो बिग्रियो कि यो बिग्रियो, यो दुइटै उता राख्नु पऱ्यो भने चाहिँ त्यसैले बिग्रिन्छ है। अब हेरौँ सेयर क्यापिटलमा नेट इन्कम जोड्नुपर्ने थियो, मैले चाहिँ यता डिस्ट्रिब्युसन गर्दै थिएँ नि, हो यसलाई नेट इन्कम उता लगेर हालिदिनुहुन्छ, नत्र भने यो डिस्ट्रिब्युसन गरिदिएको चिजलाई नै यहाँ क्यापिटलमा हालिदिउँ न। 6 लाखमा नन कन्ट्रोलिङको 9,380 अनि 37,520 गर्दाखेरि 4,46,900 आयो। लङ टर्म लोन र सर्ट टर्ममा 1 लाख जति छ, 1 लाखभन्दा बढी भए लङ भनिदिनु, सर्ट टर्म आएछ 5% लोन भनेर हालिदिएँ। करेन्ट लाइबिलिटिजमा एकाउन्ट पेबल मात्रै छ, अरू केही पनि छैन, हेरौँ हो अरू केही पनि छैन। त्यसपछि प्रोभिजन प्रोभिजनमा प्रोभिजन फर इन्कम ट्याक्स मात्रै छ है। यो चाहिँ कहाँबाट आएको त यहीँ, ठिक छ, यो 30% गराएर यहाँबाट आएको। अनि यो सबैको जोड्दाखेरि 7,87,000 आयो। भनेपछि एसेट इक्वल्स टु लाइबिलिटी यसरी आउँछ है। तपाईँहरूले पुरै स्क्रिनसट लिनु सक्नुहुन्छ है त, ठिक छ, पुरैको स्क्रिनसट लिनु होला। अनि एकदम सजिलो छ यो च्याप्टरहरू, मजाले पढ्नु होला, कहिले पनि नबिर्सोस्, सधैँ आइरहोस्। मल्टी चाहिँ केही नभए पनि 8 मार्क्स ल्याउनको लागि मल्टी चाहिँ 16वटा चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। 16वटा 16 टाइपको सबै मल्टी जुन जुन भनेको छु त्यो चाहिँ प्र्याक्टिस गर्नैपर्छ, किन भन्दाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ अलिकति गाह्रै छ कम्पेरिटिभमा हेर्ने हो भने। तर यसबाट चाहिँ यो आयो भने 24मा 24 मार्क्स आउँछ। यिनीहरू सबै आउने मार्क्स हो। इक्जाममा हेर त कसरी मार्क्स ल्याउने भन्दाखेरि यो ग्रुप एमा 11 नम्बर हुन्छ, 11वटामा त 9 10 11 त 1 1 मार्क्स हो, न्युमेरिकलै हुन्छ हो। तिनवटा त 9 9 मार्क्स न्युमेरिकलै हुने भयो, एक एक मार्क्स न्युमेरिकलै हुने भयो। बाँकीको आउँछ, त्यो बाँकीको अनि 11 मार्क्समा केही नभए तिमीहरूले यहाँबाट ल्याउनु पऱ्यो, 8मा 5 ल्यायो भने 5 6 7 8 आउने भयो, 8 9 जति ल्याउनु पऱ्यो, 9 अथवा 10 ल्याउने, 11 ल्याउने, 11 ल्याउँछ हो। त्यसपछि यसमा 5 5 5 5 5 5 आउनेहरू हो यिनीहरू भनेको 5 5। सजिलो सजिलो छ सबै, जे जे पढ्यो त्यो बाहेक अरू केही पनि हुँदै हुँदैन है, सबै सजिलो छ। सबै चिज मेरो भिडियोमा हालेकै छु, यहाँ भएको जति नहालेको कुनै पनि छैन, तर इन्कम्प्लिट हुनसक्छ। नबुझेको क्वेसन चाहिँ हाम्रो गजबको ट्युसन सेन्टरमा हजुरहरूले सोध्न सक्नुहुन्छ है त। हस् धन्यवाद। यसै गरिकन हाम्रो च्यानलमा रहिरहनुलाई सब्सक्राइब गरिदिनु होला, यस किनभने हाम्रो च्यानलमा चाहिँ पछि गएर फर्दर ब्याचलरमा के पढ्नुहुन्छ, यदि बिबिएस पढ्नुहुन्छ भने बिबिएसको पनि हरेक दिन भिडियोहरू अपलोड भइरहेको हुन्छ है त।